अहिले उत्साह उमङ्गमा रमाइराखेको छ। हामी कुराकानी पनि गर्नेछौँ अरू होली खेल्नेहरूसँग, यहाँ चाहिँ रिक्सावालाहरूसँग पनि कुरा गरौँ। नमस्ते, हजुरसँग कुरा गर्न मिल्छ है?
हजुर।
कतिको व्यापार हुँदैछ आज? व्यापार भन्नाले तपाईँको काम कतिको हुँदैछ?
आज कम छ।
कम छ? किन कम होला?
आज होली लाग्यो भएर।
होली लाग्दाखेरि झन् अझै हुनुपर्ने नि त यो उत्सव।
छैन, आज कम छ। आज अहिले रमाइलो रसमा हिँडिरहेको छ।
तपाईँहरू विशेषतः चाहिँ विदेशीहरूलाई यताउता गर्नुहुन्छ होइन?
होइन, बढी जस्तो नेपाली पनि चढ्छ।
नेपालीहरू पनि कस्तो हुन्छ? कहाँदेखि कहाँ पुर्याउनुहुन्छ यो?
यहाँबाट ठमेल यही भित्र मात्रै हो।
ए, वरिपरि घुमाउनुहुन्छ। त्यसैले अब आज चाहिँ छैन रहेछ है?
आज छैन, आज होलीको राउन्ड चलिरहेछ, त्यही भएर चाहिँ।
सबै होलीमा छन् होइन? अब हजुरको आफू चाहिँ कसरी मनाउँदै हुनुहुन्छ कि नमनाउँदै हुनुहुन्छ?
होइन, मनाउनु त मनाउँथेँ, अब आफ्नै कामको बिजीमा हुन्छ, त्यही भएर चाहिँ।
होलीमा पनि यस्तो रमाइलो पनि आफ्नो काम भनेर लाग्नु भएको छ।
अलि अरूले उ गर्दा रमाइलो लाग्छ भनौँ न।
हेरेरै रमाइलो गर्नुहुन्छ।
हेरेर।
ल हुन्छ, हस्, धेरै धन्यवाद।
हजुर।
मजा आइरहेछ। ह्याप्पी होली। ल
ल, ह्याप्पी होली, ह्याप्पी होली। दर्शकवृन्द, हामी यहाँ होली खेल्नेहरूसँग कुराकानी गर्नेछौँ। कतिको मजा लिइराख्नु भएको छ भनेर चाहिँ हामी कुराकानी गर्न मिल्छ कसैसँग?
मिल्दैन नि, हामी एकदम बिजी छौँ नि।
हो, ल कस्तो भइरहेछ तपाईँहरूको?
एकदम बवाल भइरहेछौँ नि।
दर्शकवृन्द, हामी बसन्तपुरको होली देखाइराखेका छौँ। यहाँ साना बालबच्चादेखि सबै खाले विदेशीहरू पनि रमाइराखेको स्थिति हामी पाउँछौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, होलीको रङमा रङ्गिराखेको स्थिति छ। बसन्तपुरको यो क्षेत्रमा होली धेरै खेलिन्छ र यहाँ स्वदेशकै र विदेशी पर्यटकहरू पनि होली खेल्नुहुन्छ। हामी यहाँ साथीहरूसँग कुरा गर्नेछौँ। हेलो, के छ? नमस्ते।
नमस्ते।
कस्तो हुँदैछ होली?
ए बवाल भइरहेछ होली त।
है, पुरै रङ्गिराख्नु भएको छ।
आजको होली कस्तो भयो?
ठिकै रमाइलो छ, सबैजना मनाइरहेको छ। हामी पनि यसो आएको।
कति बेलादेखि आउनुभएको होली मनाउन?
हामी 10।
10 बजीदेखि?
हजुर।
कस्तो लागिरहेछ?
रमाइलो छ, सबैजना हेरेर खेलेको।
पहिलाको होली र अहिले भन्दा केही फरक पाउनु भएको छ कि छैन?
फरक छ, मान्छेहरू कम छ पहिलाको भन्दा।
के कारणले कम होला?
अब यो अहिले चुनावले पनि होला, अब देशमा धेरै जस्तो भएर घटनाहरू होइन। अनि अब सरकारले नि अब होली चाहिँ धेरै नखेल होइन, यस्तो पानीले चाहिँ नखेल भनेको छ। अहिले नि हामी पनि खेले होइन, पानीले त हामीले पनि खेले होइन, हामी चाहिँ कलर लिएर यत्तिकै हिँडेर
भनेपछि सरकारले भनेको कुरा फलो गर्नु भएको छ?
अब फलो गरिरहेको छु। पानीले त खेल्नु हुँदैन, अरूको इच्छा विपरीत हान्नु हुँदैन भयो। त्यही हो।
को सङ्ख्यामा यो बसन्तपुरमा मानिसहरू रमाइराखेको स्थिति छ। हामी फेरि पनि केही मान्छेसँग कुराकानी गर्नेछौँ। तपाईँसँग कुरा गर्न मिल्छ एकजनासँग? ल ह्याप्पी होली। तपाईँसँग कुरा गरौँ। हेलो, हेलो, ल तपाईँसँग कुरा गर्छौँ। नमस्ते।
नमस्ते।
कस्तो भइरहेछ होली?
एकदम बबाल।
है, कसरी मनाइराख्नु भएको छ?
रङ हालेर, लोला हानेर।
लोला हान्नुहुन्छ? कहाँबाट आउनुभयो?
ए हामी त यहीँ असन।
यहीँ बस्नुहुन्छ? ए, अनि पहिलाको यो बसन्तपुर असन क्षेत्र चाहिँ र अहिलेमा हेर्दाखेरि कतिको फरक छ?
हो। अहिले धेरै डिफ्रेन्स छ। पहिला धेरै मान्छे हुन्थ्यो नि, अहिले छैन। मेबी यो चुनावको कारणले हुनसक्छ।
चुनावको कारण।
हजुर।
है, अलिकति उत्साह कम गर्यो यसले।
हो।
ल, तपाईँलाई ह्याप्पी होली।
ह्याप्पी होली सबैलाई।
अब हामीले कुरा गर्दाखेरि पहिलाको तुलनामा यो बसन्तपुर एरिया, यो क्षेत्रमा चाहिँ यो होलीको माहौल अलिकति उत्साह जस्तो हुन्थ्यो पहिला, अहिले चाहिँ छैन भनेर सुनिएको छ। यहाँ कुराकानी गरौँ है एकैछिन।
हजुर दाइ, भन्नु न।
नमस्ते।
नमस्ते।
हजुर, कहाँदेखि हुनुहुन्छ?
हामी ललितपुर लगनखेल।
कसरी होली मनाइराख्नु भएको छ?
अब भर्खर आइयो, अब सुरुवात हुन्छ होलीको।
है, अनि यसपालि चाहिँ कतिको रमाइलो छ अथवा के छ?
खासै रमाइलो छैन यसपालि, जस्तो छैन, खाली
जस्तो छैन,
किन होला?
छ।
किन होला?
यो चुनावको माहौलमा चाहिँ भएर होला जस्तो लाग्छ।
ल भयो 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 भयो। ह्याप्पी होली।
हेर्नुहोस् साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ अहिले हामी बसन्तपुरमा छौँ। यतिखेर मेरो पछाडि सबै माहौल एकदमै गम्भीर भइसकेको छ। सबैजना रमाइरहेका छन्, सबैजना हाँसिरहेका छन्। होली कस्तो भइरहेछ त?
होली रमाइलो भइरहेछ, जे होस् पहिलाको भन्दा राम्रो त भन्न सकिँदैन, तैपनि माहौल भइरह अलिअलि।
किन पहिलाको भन्दा राम्रो नभएको होला त?
अब अहिले देशमा विभिन्न घटनाहरू घटिरह, चुनावले पनि धेरै असर पारिरह, सरकारले पनि धेरै अब ठाउँ ठाउँमा कन्सर्टहरू नगर्ने, पहिलाको जस्तो अरूको इच्छा विपरीत नखेल्ने भनिरह।
चुनावले असर पारेको जस्तो लाग्छ होलीमा?
त्यस्तो त लाग्दैन, जे होस् लाग्छ अलिअलि।
अलिअलि लाग्छ है।
हजुर।
अहिले होलीको माहौल चाहिँ कस्तो भइरहेछ हजुर?
माहौल ठिकै छ, अब नेपाली जनताहरू हो, राम्रो छ। चुनाव पनि पर्सि आइरहेछ, राम्रो हुन्छ देशको लागि।
चुनावले चाहिँ कतिको असर परिरहेको छ त अहिले होलीमा?
अनि त्यति छैन असर त नेपाली जनताको हो है। चुनाव भनेको नराम्रोको उसमा विजयको घोषणा हो यो होली भनेको चिज होइन। होली भनेको त्यो तपाईँको कृष्णले तपाईँको होलिकालाई दहन गरेको दिनको हो, त्यो त राम्रो चिज हो कि। होली भनेको धेरै राम्रो चिज हो, नराम्रो मान्छेलाई विजयको लागि प्रतीकको हो यो होली भनेको।
होली कस्तो हुँदैछ?
अब होली ठिक ठिकै छ, तर पहिले विगतको सालभन्दा धेरै कम छ।
किन त्यस्तो?
सायद यो चुनावले गरेको पनि होला। अब राज्यबाट सूचना पनि निकालेको छ होइन, अब होली धेरै नगराउनु, आफ्नो आफ्नो चोकमा खेल्नु, बाहिर नगर्नु। अब कन्सर्ट सन्सर्ट पनि सबै ब्यान गरेर त्यो पनि चलाउनु दिएको छैन, त्यही भएर यसपालि अलिक कमै छ।
चुनावले चाहिँ कतिको असर परिरहेछ त यो होलीमा?
चुनाव त असर परेकै देखिन्छु मैले, धेरै निकै असर परेको देखिन्छु।
कसरी असर पार्यो त चुनावले?
त्यही चुनावले त्यही हो। अब पर्सि 21 गते चुनाव भइसक्यो, आज 18 गते भयो होइन। अब यी चुनावको लागि चाहिँ सरकारले निकै निकै कडा गरेको छ, मान्छेहरू धेरै निकै कम छ हाम्रो नेपालीहरू, तर विदेशीहरू चाहिँ एकदम मनाइरहेको छ। बिहानैदेखि विदेशीहरूको यहाँ चाहिँ भिडै थियो।
हजुरहरू चाहिँ कतिखेर आउनुभयो त यहाँ होली मनाउन?
म त 8 बजी आइपुग्यो, 9 बजीतिर आइपुग्यो।
बसन्तपुरको होली खेलिने मुख्य ठाउँमा जाँदैछु, बसन्तपुर दरबार क्षेत्रमा। त्यहाँको स्थिति के छ हामी देखाउनेछौँ। हजुरको शुभ नाम?
देवेन्द्र साहब गुप्ता।
अनि कस्तो हुँदैछ होली हजुरको?
अहिले त यसपालि रमाइलो कम भयो, थोरै भयो। परारदेखि त अहिले थोरै छ।
ए किन नि
न त रमाइलो न त भयङ्कर हुन्थ्यो होलीको भने चाड सब मानिराखेको छ, हिन्दू मुस्लिम बङ्गाली सबै मानिराखेको छ बाबु। होलीको चाड सबभन्दा ठुलो तपाईँहरूको दसैँ, हामीहरूको होली।
होली है? अनि हजुरले अनि कसरी मनाउँदै हुनुहुन्छ होली चाहिँ?
शुभकामना यही हो बाबु। होली चाहिँ म राम्रो मनाउँछु। अब दिनभरि रङ खेल्ने, बेलुका मासु भात तरकारी खाने, त्यति रमाइलो गर्ने।
अनि यो रङको व्यापार कस्तो हुँदैछ नि
व्यापार त यसपालि छैन बाबु, यसपालि छैन।
है? किन के भएर नभएको?
अब चुनावले गर्दाखेरि नै यसो सबै नै भयो नि त।
ए मान्छेहरू थोरै भयो होइन त्यसो
मान्छे थोरै भयो, न त यो तपाईँको बाटो हिँड्नुमा 1 घन्टा लाग्थ्यो।
है बसन्तपुरबाट?
यहाँ इन्द्र चौकदेखि बसन्तपुर पुग्नुमा 1 घन्टा लाग्थ्यो हजुरलाई। र यसपालि चुनावले गर्दाखेरि साह्रै पिछिएको छ।